अस्ट्रेलियाली सरकारले पहिलो पटक अति संक्रामक मानिने H5N1 प्रजातिको बर्डफ्लू फेला परेको पुष्टि गरेको छ। पश्चिमी अस्ट्रेलियाको एक राष्ट्रिय निकुञ्जमा भेटिएको फिरन्ते चरामा सो भाइरस पुष्टि भएको हो। अस्ट्रेलियाकी कृषि, मत्स्यपालन तथा वन मन्त्री जुली कोलिन्सले शनिबार क्यानबेरामा सञ्चारकर्मीसँग बोल्दै अस्ट्रेलियन सेन्टर फर डिजिज प्रिपेयर्डनेसको परीक्षणले उक्त तथ्य पुष्टि गरेको जानकारी दिएकी छन्। उनका अनुसार गत जुन 14मा दक्षिणी पश्चिमी अस्ट्रेलियाको राष्ट्रिय निकुञ्जमा मृत फेला परेको ब्राउन स्कुआ नामक समुद्री चरामा सो भाइरस भेटिएको थियो। सन् 2020देखि विश्वभर फैलिएको र लाखौंको सङ्ख्यामा चराचुरुङ्गी तथा अन्य जनावरको मृत्युको कारण बनेको यो घातक भाइरस अस्ट्रेलियाको मुख्य भूमिमा देखिएको यो पहिलो घटना हो। संक्रमण पुष्टि भएसँगै अस्ट्रेलिया सरकारले सम्भावित महामारीको पूर्व तयारीका लागि 11 करोड 30 लाख अस्ट्रेलियन डलर बजेट विनियोजन गरेको छ। यसैगरी सोही क्षेत्र नजिकै गत बिहिबार बिरामी अवस्थामा भेटिएको जाइन्ट पेट्रेल प्रजातिको अर्को चरालाई क्वारेन्टाइनमा राखिएको छ। अस्ट्रेलियाकी प्रमुख पशु चिकित्सा अधिकारी बेथ कुक्सनले सर्वसाधारणलाई बिरामी वा मृत चराहरूको सम्पर्कमा नआउन र त्यस्तो अवस्था देखिएमा तत्काल पशु रोग सम्बन्धी हटलाइनमा जानकारी गराउन आग्रह गरेकी छन्। सङ्कटापन्न प्रजाति सम्बन्धी आयुक्त फियोना फ्रेजरले यो भाइरस अस्ट्रेलियाका अन्य पंक्षी समूहमा फैलिएको छ वा छैन भन्ने विषय केही दिनभित्रै स्पष्ट हुने जानकारी दिएका छन्।